समर्थक कति
हामी त यहाँ पुरा आएका छौँ, हामी त अलिक थोरै छौँ।
रवि व्यक्ति होइनन्, रवि व्यक्ति होइन, रवि ब्रान्ड हो। अब रवि व्यक्ति रहेन, उसको भिजन र उसको सिद्धान्त अनुसार हामी हिँड्यौँ भने यो देश छिट्टै बन्छ।
देखेकै छैन रवि
म ढुक्क छु।
रबि लामिछानेले के न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेको हौँ। हामीले दिनको 6000 कमाउन माया मारेर रबि लामिछाने सरले केही न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ।
हामीले आशा गर्छौँ, हाम्रोबाट त 100% सपोर्ट हो हाम्रो।
हामीले रबि लामिछाने सरले न्याय पाउनुहुन्छ र हामीले सडकमा हामी यसरी गाडी छोडेर यसरी उत्रेर आएको।
सरको हस्ताक्षर अभियानमा सहयोग भयो कि भएन?
यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
एकदम उहाँ एकदम निर्दोष हुनुहुन्छ, त्यो कुरो एकदम हामीलाई विश्वास छ, जनताले नै विश्वास गरेको छ उहाँलाई। त्यस कारणले चाहिँ उहाँ चाहिँ छुट्नुपर्छ भनेर नै यो हाम्रो जोरदार हस्ताक्षर हो। के यहाँको मैले चाहिँ उहाँ जुन बेला उहाँले पार्टी स्थापना गर्नुभयो त्यही बेलादेखि नै हो उहाँको फ्यान त म त्यो सिधा कुरा जनतासँगबाटै थिएँ फ्यान त उहाँको म।
कहिलेदेखि मन पर्न थालेको रबि लामिछाने तपाईँलाई?
त्यसपछि जुन दिन उहाँले घन्टी बजाउनु त्यसै दिनदेखि हो म चाहिँ।
मैले हामीले अरूलाई पनि बुझाउनु पर्छ। दिनको 6000 कमाउने हामी यहाँ केही गाडी राखेर केही पाउनुहुन्छ कि भनेर हामी यहाँ आएको हौँ। मैले गाडी सडकमै छ हाम्रो, गाडी सडकमै छोडेर यहीँ रवि 6000 मारेर रबि
गाडी सडकमै छोडेर
न्यायको लागि जहाँ जान पनि
लामिछाने हामी यहाँ आएका।
जे
तयार छौँ, जे गर्न
उहाँको लागि
गर्न पनि तयार
पनि तयार छौँ, एकदम रेडी।
हामी जे गर्न पनि तयार छौँ।
के गर्न तयार हुनुहुन्छ रविका लागि?
रविलाई
रवि
अब हामीले
लामिछानेलाई
लामिछानेलाई हाम्रो ज्यान
आर्थिक रूपमा सहयोग गर्न हामी नै कमजोर छ भन्न नसकौँला, तर अरू ज्यानै दिएर गर्नुपर्छ भने हामी रेडी छौँ।
हाम्रो सहयोग गर्नुपर्छ भने पर्छ, हाम्रो ज्यान दिनुपर्छ भने रवि दाईको लागि हामी ज्यानै दिन पनि तयार छौँ।
ल कहाँ जानुपर्छ, के गर्नुपर्छ, हामी रेडी छौँ।
के गर्नुपर्छ
हामी गर्छौँ।
वास्तवमा यो कुरोको जनतामा हामीले बुझाउन आवश्यक छ।
रविको लागि हामी त्यति गर्न सक्छौँ। हाम्रो सभापतिको लागि
रवि गलत छैनन्, रवि झुट छैनन्, यिनीहरूले जबरजस्ती षड्यन्त्र गरेर फसाइएकै हो। यो कुरा चाहिँ हरेक जनतामाझ हामीले बुझाउन एकदम आजको आवश्यक छ। जनतालाई लागिरहेछ यो अरू पार्टी जस्तै त हो नि यो पनि भन्ने सोचेको, तर होइन, यो वैकल्पिक पार्टी हो। यसले अरू पार्टीले सँगै मिलेर खाउँ, सँगै बाँडीचुँडे खाउँ भनेर सहमति गरे जति पनि अहिलेसम्म आएको थिए, तर रविले तिमीहरू सबलाई फालेर नयाँ योद्धाहरू ल्याएर नयाँ युवा पार्टीले हामी देश अब हामी चलाउँछौँ, तिमीहरू थकै मारेर विदेशसम्म गएर भनेर रविले बोलिसकेका छन्। यो कुरा यथार्थै हुनै यही हो, यिनीहरूको केही वाला छैन।
हाम्रो सभापति रवि लामिछानेले न्याय पाउनु पर्यो अरूभन्दा न्याय, हामी न्यायको लागि यहाँ आएको हौँ।
हेर त पिएचडी गरेर बसेका मेरा दाइदिदीहरू
मैले
कति सामान चाहिँ लुकाएर छेपाएर राख्दो रहेछ हाम्रो सभापतिज्यूलाई।
बेरोजगार भएछन्, कोही विदेश गएका छन्, हेर हालत। अब यिनीहरू आठ फेलहरू चाहिँ राज्य चलाएर म यो भनेर सानका साथ मन लाग्दी खाएर पनि भुँडी फुलाएर हाम्रो के सडक बन्छ भनेर नाक फुलाएर भुँडी फुलाएर हिँडिरहेछन्।
सरकारले सानो केसमा सरकारले हाल्ने, हामी न्यायको लागि रबि लामिछाने न्यायको लागि हामी आएका हौँ। हाम्रो सभापतिले न्याय चाहियो, न्यायको लागि हामीले सडकमा गाडी छोडेर हामी यहाँ उत्रेका हौँ।
यही हो त, यही हो त लोकतन्त्र।
मैले
यो ओलीतन्त्र भएन।
रवि लामिछानेले के न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ। हामीले दिनको 6000 कमाउन माया मारेर रबि लामिछाने सरले केही न्याय पाउनुहुन्छ भनेर हामी यहाँ उत्रेका हौँ।
हस्ताक्षर गर्नकै लागि भनेर
एकदम यो पानी पानी परे परे
गर्नकै लागि भनेर आएको, पानी परी परी पानी झरीमा हामी हस्ताक्षर गर्नकै लागि आएको, उहाँको लागि नै आएको हामी। आम जनतालाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ चाहिँ एकदम निर्दोष हुनुहुन्छ, उहाँलाई फसाइएको छ, उहाँलाई चाहिँ एकदम राजनीतिक प्रतिशोध गरिएको छ। त्यो चाहिँ नहोस्, जनताहरूले एउटा बुझुन्। उहाँ चाहिँ एकदम देश विकासको लागि राजनीतिमा केही परिवर्तन गरौँ भनेर आउनुभएको कारणले चाहिँ उहाँ नयाँ नयाँ पुस्तालाई चाहिँ एउटा गाइड गर्ने राजनीतिक भएको कारणले चाहिँ उहाँलाई चाहिँ हामी एकदम स्वागत गर्न चाहन्छौँ। उहाँलाई यो अन्याय नहोस्, यो अन्यायमा हुनुहुन्छ उहाँ।
अब सिंह राज्य नै प्रतिशोधमा लागेको छ भनिरहनु भएको छ, अदालतबाट चाहिँ के अपेक्षा छ? के निष्पक्ष छानबिन होला?
अदालतले त निष्पक्ष छानबिन गरोस् भन्ने छ, तर अहिलेसम्म चाहिँ निष्पक्ष छानबिन भएको छैन। किनभने हामीलाई चाहिँ अदालतले निष्पक्ष छानबिन गर्छ भन्नेमा हामी विश्वास थियौँ। त्यसैले यो हस्ताक्षरको कार्यक्रम जहाँ उहाँले राख्नुभयो नि, उहाँहरूलाई एकदम धन्यवाद। हस्ताक्षरले चाहिँ केही सपोर्ट गर्ला कि भन्ने छ हामीलाई।
यो हस्ताक्षर अभियान चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ? यो
एकदम एकदम ठिक छ, किनभने अब हामी जनतामा नगए कहाँ जाने त? जनतामा त हामी जानु पर्यो नि त। त्यस कारणले हामी यो एकदम मलाई यसमा चाहिँ एकदमै खुसी लागेको छ, यो जसले आह्वान गर्नुभयो नि। अब न्यायालयले पनि न्याय दिएपछि हामी कहाँ जाने त? अर्को न्याय भनेको त जनतै हो नि त। त्यस कारणले जनतालाई चाहिँ मैले यो जे गर्नुभएको छ नि उहाँहरूलाई एकदम यसबाट चाहिँ केही होला कि भन्ने आश छ।
अपिल पढ्नुभयो नि, रबि लामिछानेले अपिल पठाउनु भएको थियो, पढ्नुभयो, सुन्नुभयो, कस्तो लाग्यो?
एकदम त्यो एकदम मलाई त्यसले चाहिँ एकदम झन् मलाई एकदम ऊ बनायो कि, भावुक बनायो कि। म कति साह्रो चाहिँ उहाँ पीडित हुनुहुँदो रहेछ, मलाई कति साह्रो पीडित बनाइयो के। त्यस कारणले चाहिँ मलाई चाहिँ एकदम यो न्याय दियोस् अदालतले, म चाहिँ अलिकति अन्याय नगरोस्, न्यायको चाहिँ तराजु एकदम सामान्य तरिकाले जोखोस्, म त्यही भन्न चाहन्छु।
हामी हजुरहरू दुईजना आउनुभयो होइन, अरू परिवारहरूलाई सँगसँगै ल्याएको छ कि छैन यो हस्ताक्षर गर्नुपर्छ भनेर?
ए सब गएको छोरा छ, छोरी बाहिर छ।
हजुर।
हामी चाहिँ परिवारै हो एकदम, किनभने पहिला हामी के अरे एमाले हो, एमालेलाई हामीले विश्वास गरेर दिएको पनि हो भोट। पहिला हामी एमाले नै हो, तर अब एमाले देखिहाल्नु प्रधानमन्त्री त उहाँ सम्माननीय हुनुहुन्छ हुन चाहिँ, तर उहाँले कुनै पनि न्यायको काम गर्नुभएको छैन, अन्याय मात्रै गर्नुभएको छ कि। रासपालाई यति अन्याय गर्नुभएको छ कि उहाँले खुट्टा टेक्नै दिनुभएको छैन। यो चाहिँ एकदमै अन्याय भएको छ, यसमा चाहिँ हामीले घोर विरोध गरेका छौँ।
बाहिर बस्नु, छोरी बाहिर बस्नु भनेर भन्नुभयो, उहाँले नि भन्नुभयो हस्ताक्षर गर्नु बाबा आमा भनेर के भन्नुभयो?
होइन, मेडम लाग्नु भयो यसमा।
हजुर
यसमा मेडम लाग्नु भयो।
म हो सुरुमा चाहिँ एकदम हजुर म हो यसमा चाहिँ छोराछोरी छोरालाई सबैजना
हजुर हजुर लाग्नुभयो। छोराछोरीहरू नि खुसी हुनुहुन्छ यो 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 अभियानमा लागेर?
हजुर लागि चाहिँ हाल्नु भएको छैन। छोराछोरी चाहिँ सपोर्ट चाहिँ हामीले अब
सपोर्ट चाहिँ गरेछ।
जस ऊ चाहिँ भइसक्यो
सदस्यता लियौँ, हाम्रो
तपाईँहरूले त
सहयोग पनि गऱ्यौँ, सक्दो सहयोग।
गच्छेअनुसार सहयोग पनि गऱ्यौँ र अब हामी कुनै पनि प्रोग्राममा टाइम भएसम्म सहभागी पनि हुने बाधाका साथ जाँदैछौँ।
हस्ताक्षर गरेर हिँड्न लाग्नुभयो।
हस्ताक्षर गरियो,
सदस्यता पनि दुईवटा काम गर्नुभयो तपाईँहरूले एकैचोटिमा।
सदस्यता पनि लिइयो।
हस्ताक्षर गरियो, सहयोग दिइयो, अनि अब सदस्यता पनि लिइयो।
सदस्य
म कलङ्कीबाट, हामी सब दुवैजना कलङ्कीबाट हो। हामी हाउसवाइफ हो।
हाउसवाइफ हो। हामी रवि विरुद्धको हस्ताक्षर अभियानमा सहभागी हुन
सदस्यता पनि लिन र यो राज्यले रविमाथि गरेको अत्याचारलाई हामी चाहिँ चिर्नको लागि र रविलाई साथ दिनको लागि आएको।
सदस्यता लिन भन्नुभयो, पहिला कुनै पार्टीमा नि
हाम्रो रबि लामिछानेको हस्ताक्षर विरुद्धमा
हामी
हुनुहुन्थ्यो तपाईँ?
हस्ताक्षर अभियानमा सहभागी भएर उहाँलाई सहयोग गर्नको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर सहयोग गर्नलाई हामी आएका हौँ।
कुनै पार्टीमा आबद्ध चाहिँ थिएनौँ, सदस्यता हामीले कसैको लिएको थिएनौँ, तर समय कालखण्ड अनुसार काङ्ग्रेस, एमाले, माओवादी सबैमा सपोर्ट, सहयोग र ऊ चाहिँ गरे हो हामीले।
खोजी खोजी हामी आइपुग्यौँ यहाँ, खोजी खोजी।
हजुर,
विकल्पै थिएन त गर्नै पर्यो
त्यो विकल्प थिएन, आशा पनि थियो, केही आशा थियो।
थियो।
हिजो हामीले टाइम पनि त्यस्तै थियो, हामी सबै कुरा बुझ्दैन थियौँ। आज छर्लङ्ग बनाइदियो नि त राज्यले, यो भ्रष्टाचार राज्यले छर्लङ्ग पारिदियो होइन। त्यही भएर उसको यो नाङ्गो नाचलाई चिर्नको लागि आएको हामी जस्तै सबै युवाहरू अब जागरुक हुन्, आउन् भन्ने चाहन्छौँ हामी।
अब युवा मात्रै नभएर घर घरबाट सबै निस्किनुपर्छ।
हाम्रो सन्देश यही हो।
अब घर घरबाट बुढा बा आमादेखि लिएर सबै युवाहरू, सबै महिलाहरू सबै निस्केर अब राष्ट्रिय स्वतन्त्र पार्टीको यो हस्ताक्षर अभियानमा सहयोग गरेर उहाँलाई न्याय दिलाउनुपर्छ। यो न्यायको लागि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, सबै हस्ताक्षरबाट सङ्कलन गरेर।
हस्, धन्यवाद।
स्वतन्त्र पार्टीलाई 84मा बहुमत ल्याएर देखाउनुपर्छ। ल सबलाई यो अनुरोध गर्छु मैले।
कस्तो आश गर्नु भएको तपाईँहरूले?
हामीले आश गर्छौँ, हाम्रोबाट त 100% सपोर्ट
हामीले रबि लामिछाने सरले न्याय पाउनु, तर हामीले सडकमा हामी यसरी गाडी छोडेर यसरी उत्रेर आएका हौँ।
हाम्रो यहाँ ल हेर्नु, गाडी लिएर आएको छौँ
गाडी लिएर आएर हामीले दिनको 6000 घाटा, दिनको 6-7 हजार घाटा पर्छ भनेर हामीले न्यायको लागि रबि लामिछाने हामी मर्न तयार छौँ, मार्न तयार छौँ।
हामी न्यायको लागि मर्न पनि तयार, मार्न पनि तयार।
तर मिसन 84मा सबै आउँछ, घन्टी जय घन्टी घन्टी आउँछ।
ल धन्यवाद।
तर यसको भिजन अनुसार देश चल्न र बन्न पाउनु पर्यो, यो हो हाम्रो आजको माग।
ल गाडी चढेर यति बेला आइसक्नु भएको छ यहाँ।
ल साथीहरू,
गाडी चढेर हस्ताक्षर गर्नका लागि पार्टी कार्यालयमा आएर उहाँहरू जाँदै हुनुहुन्छ यति बेला। र रामेछापबाट गाडी चढेर यति बेला पार्टी कार्यालय रबि लामिछानेको पार्टी कार्यालयमा, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ उहाँहरूको यो आक्रोश तपाईँहरूले देखिरहनु भएको छ। रविको लागि ज्यानदिन पनि तयार छौँ भनेर उहाँहरू यति बेला गाडी चढेर आइरहनु भएको छ। ट्याक्सी बाटोमै छोडेर समेत आइरहनु भएको छ।
एकदम उहाँ एकदम निर्दोष हुनुहुन्छ, त्यो कुरो एकदम हामीलाई विश्वास छ, जनताले नै विश्वास गरेको छ उहाँलाई। त्यस कारणले चाहिँ उहाँ चाहिँ छुट्नुपर्छ भनेर नै यो हाम्रो जोरदार हस्ताक्षर हो।